नमस्कार दर्शकवृन्द, तपाईहरु अहिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईलाई हार्दिक स्वागत छ। यतिखेर म रातिको समयमा हामी टिम नै अनु के गर्दैछ भनेर अनुको घरमा हामी जाँदैछौँ र त्योभन्दा अगाडि चाहिँ हामी मिनालाई त्यस्तै गरी कविता तामाङलाई हामी उद्धार गर्ने क्रममा हामी आइरहेका छौँ। माथि पुगिसकेको छ दर्शकवृन्द, आउनुहोस्। यहाँ के रहेछ कसो रहेछ, अब माथि हामी आफ्नो ढङ्गले जाँदैछौँ दर्शकवृन्द।
आफ्नो आफ्नो तरिका।
कसले के ल्याइदियो होला अनुलाई, कसले के के बोल्दैछन् we don't know, हामीलाई थाहा छैन। हामी चाहिँ तर खास चाहिँ भन्नै पर्दाखेरि यतिखेर चाहिँ सहकर्मी मेरो मित्र हुनुहुन्छ बिग सर, हामी खास चाहिँ उद्धारकै क्रममा छौँ होइन सर। हामी मिनाको आज यहाँ चाहिँ नेपाल टारमा केही सहयोग रकम र हामीलाई सम्मान पनि गर्नुभएको थियो, त्यो सँगै यो बाटोमा हिँड्ने क्रममा हामी छ्यासै निस्किने भनेर निस्किरहेका छौँ। र यो कार्यक्रम यहाँ के के हुन्छ अनि हामी फेरि ब्याक हामी इटहरी नै पुग्नेछौँ।
को आयो?
को हो, को हो? सेवारो। ए नमस्ते, काहीँ
नमस्ते नमस्ते। छोरी पो आएको रहेछ त। छोरी मलाई चिन्नुभयो?
हुन्छ ल ए ल यता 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 ल हामीले यता यता अगाडि बाटो देखाउनु, त्यहाँ नसमात्नु।
मेरो छोरी ल आउनु, अगाडि हिँड्नु न, अगाडि म यहाँ क्यामेरा खिच्छु ल। बाटो देखाउनु त।
हामी त्यसै गरी मिना अनि हामी कविता तामाङ होइन सर, कविता तामाङलाई पनि हामी विशेष चाहिँ किन जानु भएन भनेर धेरै कमेन्ट गर्नुभएको थियो। त्यसरी त्यहाँनिर चाहिँ हामी आएको थियौँ। हामी
हजुर नमस्ते।
यतानिर
तपाईँलाई भेट्नुको लागि कुदेर आयो
आएका छौँ होइन।
अनु ए हो र?
अझ फेरि पर माथिबाट कुदेर आउनु ए
नमस्ते नमस्ते। अनुको म के हुँदैछ यहाँ?
ल ठिक छ, ठिक छ। यो
अनु यहाँ हाँस्दैछ हाँस्दैछ।
अनु आज खुसी हो?
हाम्रो अध्यक्षलाई पनि भेट्नुभयो
विक्रम सर चाहिँ जान्छु भनेर अनुलाई छ्यासै भेट्यो होइन।
होइन? चप्पल रहेछ नि त।
के छ, के छ लु नयाँ खबर सुनाऊ।
अनि कहाँ तिमी त कुदेर आयौ त, किन कुदेर आयौ मलाई भेट्नु?
कसलाई भेट्नुको लागि कुदेर आएको अरे?
तपाईँहरूलाई
ल अनि हाम्रो यो चाहिँ होइन, यो छ नि, यो
मिनासँग भेट्नु
भेटेको।
के गर्दैछ मिना, के भन्छ मिनाले?
तपाईँको कनेक्ट भएको छैन। पख्नु है, अफ गरौँ होइन।
आम्मा डन भयो।
त्यहाँ कनेक्ट छ
ल नमस्कार है माथि, ल हाम्रो बोजूले नमस्कार भन्दै हुन्छ। ल नमस्कार बोजू, नमस्कार। बिक्सर के अलिकति यतापट्टि जाउँ न, यतापट्टि देखाउँ न अलिकति।
हेलो झाप्पा
ल नमस्ते।
सबैजनालाई नहोस्।
भिचरी सेवा हो।
आमै चिटिक्क परेर सेतामे दाँत देखाएर टिल्लिलिलिली हिमाल जस्तै दाँत देखाएर म के छ लु नयाँ खबर सुनाउनुहोस्, के छ,
एकदम ठिकै छ भन्नुपर्छ।
कसरी दिनहरू बित्दैछ? यति राम्रो चिटिक्कै घर सर पनि रहेछ।
सुखले जिन्दगी बितिरहेछ भन्नुपर्छ।
खै तपाईँको श्रीमान
श्रीमान उतै काम गर्दै हुनुहुन्छ।
कहिले भेटिएन, कहिले भेटिएन।
अहिलेसम्म आउनु भएको छैन?
ल
आउनु भएको छैन।
बाबा।
अरू छोरी मान्छे भए अस्ति पहिला जान्थ्यो, धन्न रुङ्नु हुँदो रहेछ उनीहरू, धन्न रुङ्नु हुँदो रहेछ। अहिलेसम्म नआउने श्रीमान कहिले आउने रे?
खै अब कहिले आउनुहुन्छ? यो असारतिर काम सकिन्छ अरे, अन्तिमतिर अनि
ए
अनि भन्नुहुन्न अब त नयाँ घर बनिसक्यो श्रीमानज्यू आउनु पर्यो भन्नुहुन्न?
आउनुहुन्छ होला। आएर के गर्नु त, घरले खानु दिँदैन नि फेरि।
ए एनिवे त नानी होमा गर्दो रहेछ। खै नानी के यो? ल गुड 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 गुड।
कति जान्ने रहेछ सानो नानी, बोर्डिङमै पढ्दैछ नि होइन?
ल ओके, हामी यता बोर्डिङमै पढ्दैछ। ल
ए अनि खानापिना भयो?
छैन, आज खाना नखाने भनेर चाउचाउ बनाएको, चाउचाउ पकाएर खानु आएको।
ए
खाइसक्यो खाइसक्यो।
खाएको छैन, पकाएर राखिरहेछ।
किन किन अनि खाना नखानु?
हाम्रो पनि हामीले पनि खुवाउनु,
होइन, आज नखाने भनेको कति भात मात्र।
अब त पकाउनु पर्यो, हामी छौँ यहाँ है।
हामीले पनि खुवाउनु। ल यतापट्टि जाउँ है त सर, के रहेछ कसो रहेछ?
ल ल साइला साइलीको के छ खबर?
साइला साइलीको के छ?
र हामी चाहिँ अब यता छिर्छौँ ल एकचोटि।
ओइ साइला साइलीको
उतै साइला साइली।
नमस्ते।
नमस्ते नमस्ते। लुक्नु आज चाहिँ लुकेन, यता लुकिरहेछ, यता लुक्नु भएको छ, यता लुक्नु।
देख्ने बित्तिकै त यसरी
किन लुकेको,
यो महँगो दाँत हेर्नुपर्छ, महँगो दाँत अरे, महँगो दाँत
ए खै हेरौँ त, यहीँ गर्नु त। आम्मामामा,
किन लुकेको, किन लुकेको?
एउटै मात्र टल्किरहेको छ त त्यहाँ।
यो लगाएको दाँत होइन, यो चाहिँ अनुको घर बनाउँदा बनाउँदा भाँचेको नि त। ल कसको फोन आएको?
साइला खै? ए
कसको फोन आएको बजिरहेछ?
साइला चाहिँ के गर्दैछ?
ल एनिवे ठिकै छ।
साइला खोइ साइला?
ओहो
ए साइला पनि यतै छु सर भनेर तल जानुभयो त।
अरे यतै फोन आयो नि त फोन।
बन्द गरिदिनु।
ए
हौ यो के गर्नु आँटेको यहाँ ढोका लाएर यताबाट छिर्नु कि के हो यो?
बन्द गर बन्द।
अस्ति बनाउँदै थियौँ, उता जानु माइत जानु पर्यो नि, त्यही भएर बनाएको।
ए
ए यो चाहिँ ढोकै हो। ए यता चाहिँ बार्ने अब।
ए म त यता ढोका राखेर यताबाट छिर्ने ठाउँ बनाएको हो कि क्या हो?
नबार्नु होइन, यही बार भयो, यही बार भयो, यताबाटै छिर्नु।
ए के अरे साइलाले टोयलेट बनाइसक्यो सकेन सोध्नु ल सर।
ए ओ साइला
टोइलेट के छ?
सक्यो।
सक्यो टोइलेट बनाइसक्यो?
सक्यो?
हिजो सक्नु भएको, आज चाहिँ ऊ पारी काममा जानुभयो।
छाना लायो छाना।
छाना भोलि लगाउनु, भोलि फुर्सद।
आमामामा
ए छाना भोलि लाउने?
पारी बोलाउनु
ल
अस्ति नै भिडियोमा भएको थिएन नि, मलाई एउटा दिदीले कराउँदै हुनुहुन्थ्यो कि।
ए हो,
होइन सर, यता त सबै ढोका सोका सबै लगाएको छ।
ए
ए खै हो र? लु हेरौँ त, लु खै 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 हेरौँ है साइला।
त्यही चाहिँ नहेर्दा हुन्थ्यो अरे क्या।
हामी यता आइजाउँ, माथि जाउँ।
होइन, ढोका सोका सबै।
सो साइला
आमामा ठुलो भएछ त अनि यहाँ हेर्नु त, कत्रो कत्रो उयो के अरे चाउरे
के अरे उसको नाम, उसको नाम, उसको नाम? नमस्ते नमस्ते, लु नमस्ते।
पुत्रुस
उसको पुत्रुस, पुत्रुस कपाल सपाल काटेर पुतर त राम्रो भएको रहेछ त।
पुत्रुस त म त आइसक्यो कपाल सपाल काटेर मात्रै भएको।
काठमाडौँ घुमेर आयो अस्ति।
ओहो, काठमाडौँ घुमेर आयो?
अस्ति यो काठमाडौँ
कोसँग गयो पुतर काठमाडौँ?
अनि
खोइ त्यो उहाँ हाम्रै
ए खतरा बनाएको रहेछ।
साइलाई हो आज पकाउने?
ल ओके, हामी अनुलाई च्याउने के छ कसो छ,
ए ल ल ल ल अब अनुको घर हेरौँ।
हामीले खबर पनि गऱ्यौँ कि गरेनौँ पो? हामी आउँदैछौँ भन्ने थाहा थियो? थाहा थिएन? अब खाना बनाएको छ कि छैन? अब बनाउने खाने ल
हामी चाहिँ अनुको घर हेर्नु जाउँ त।
अनुको घर हेर्न जाउँ।
है। एकछिन अब यहाँ कालीको घर हेर्नु छ, कालीको घर
ल तपाईँ काली, ल अनु, हामी अनुको घर,
अनुको घर हेर्नु जाउँ। ग्रुप चाहिँ यता अनुको घर।
हामी अनुको घर हेर्छौँ के के छ। दर्शकवृन्दलाई हामी देखाउँछौँ बिक्सर अनुको गार्डनहरू, अनुको गार्डन। अनु पानी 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 पानी, यो पानी लाउनुपर्छ।
खोइ पानी
खोइ पानी, हे
पानी पानी छैन।
पानी लाउनुपर्छ, राति राति पानी लाउनुपर्छ। पानी लाउनुपर्छ है राति राति।
अब स्पेसल के छ अरे हामीसँग?
एकछिन है, एकछिन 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 एकछिनमा, एकछिन लुकेर
पहिला ल सामान हेर्नु नानीले आमा हेर
एकछिन।
चुलो चाहिँ कोसिस छैन।
अनु
चुलो किन नपुसेको खै देखाउँ त। ल यतिको मात्रै रहेछ, अलिअलि दाग छ, यो सफा गर्ने। यता हेरौँ, यो चाउचाउको खोलहरू यहीँ फाल्ने हो। यो चप्पल छ यहाँ, ल ल ल कुखुरा र चप्पल छ।
ल कुखुरा पनि छ।
यो सब्जी राख्नेमा यो के गरेको?
भाइले लिएर आएको हो के?
हाँ
कहाँबाट?
भाइले अस्ति किनेर ल्याएको।
बा, ल दर्शकबिन हेरौँ त, दर्शकबिन हेरौँ त, यहाँनिर कुखुरा पैसा छ यो सब्जी राख्ने ठाउँमा। यो तिमीहरूको यो के गरेको? हाँ यो चप्पल के गरेको? यो फोहोर के हो यस्तो? यो आमामामामाम, यो खोल, यहाँ एउटा कार्टन।
अनु
सर सब यो भाइले गर्दा हो नि मैले।
सुन्नु, त्यो भाइले गरे तापनि जसले गरे तापनि यो हुँदैन।
त्यस्तो हुँदैन है।
यो एउटा कार्टन राख्ने होइन, यो चाउचाउहरू त्यहाँ राख्ने होइन।
आँप खाएको पनि त्यहीँ रहेछ।
यो कुखुरा चाहिँ यो कुखुरा चाहिँ बाहिर यहाँ हेरौँ, त्यस्तो हुन्छ।
के भयो के भयो यहाँ के भयो?
यहाँ सब्जी राख्ने ठाउँमा चप्पल कुखुरा आँपको कोया छ फ्यालेको, त्यो हुँदैन। अनु तिमीलाई कति सिकाउनु पर्छ तिमीलाई, यो पाल्दाखेरि यो बाहिर पाल्ने। ए के नाम
अँ
अस्ति हामीले खोर बनाइदिन्छौँ भनेको, अब ठिक छ खोर बनाइदिउँ।
बनाइदिनु भएको छैन।
त्यसरी
एउटा कुखुरा राखेको छ तर ए
खोर
होइन, तर पनि सब्जी राख्ने ठाउँमा किचनमा हेर्नु त, यहाँ हेर्नु त, यो के हो?
दुईवटा।
यो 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 भएन अनु, यो एउटा कार्टुनमा यो चाउचाउको खोलहरू राख्ने, यो भएन। म यहाँ फ्रिज हेर्छु के के सामान छ।
फ्रिज हेर्ने कतिको सब्जी
खाली छ,
यो कहिलेको भात हो यो?
अघिको
छोडिदिउँ।
हो ल केही छैन।
ल
फोहोर छ, यो सफा गर्नुपर्छ नानी।
ल पानीसम्म चाहिँ यो सफा गरेर काम के हो?
पानीहरू चाहिँ राखेको रहेछ। सब्जीहरू ल्याएर राख्ने टन्नै भनेको नि मैले,
ल्याएन।
यो चाउचाउको यो यही खोल, यो तेलको खोल चाहिँ डस्टबिन बनाऊ,
ल्याउनु पर्दैन।
हस्
डस्टबिन बनाउनु पर्छ है।
दुई तिन दिन खानु पुग्ने सब्जी ल्याउनुपर्छ ल।
बजार कहाँ लाग्छ? बजार
यो चम्ची टिप्नु पर्दैन।
बजार तल नेपाल टारमा।
नेपाल टार, त्यहाँ स्कुलबाट आउँदा त्यहाँ पसेर आउनु नि त पैसा मागेर। यो हेर बाथरुम किन नानी यस्तो फोहोर, हेर त फोहोर भएन
होइन बाथरुम ठिकै छ खै बाथरुम
आमामा, ओ यो यिनीहरू ब्रस चाहिँ लाउनुपर्छ है नानी, ब्रस लाउनु पर्छ, यो धोएर
नि। अनु
हो
सुकाइहाल्नु पर्थ्यो।
ढोकाहरू पुसेको छैन।
अब नि आउनु बहिनी लु है।
ल ठिकै छ। दर्शकवृन्द, हामी चाहिँ सरप्राइज गरिरहेको छ, ढोका पनि बन्द गर्दैछौँ। ठिकै छ, खिचौँ होइन।
ल निकाल्नु त यहाँ सट्टा नलाउनु न, अब देखाइदिनु न सबैको अगाडि, सबैको अगाडि, सबैको अगाडि, सबैको अगाडि।
ढोका पनि
अब यहाँ नानीहरूलाई चाहिँ हामीले बजारबाट अलिकति सरप्राइज ल्याइदिएका छौँ।
को हो त्यतै बस।
र यहाँ हेर्नु ल नानीहरूलाई के के छ यहाँ।
ल यहाँ चाहिँ स्याउ छ, जेरी छ, कोला छ। यहाँ चाहिँ के के छ भनेर अनि थुन्ने त अनि यहाँ ल यहाँ चाहिँ के के ल्याइदियो भनेर हामी दर्शकवृन्द। अनु अनु ल
ए हो
ल फ्रिज खाली भयो।
फ्रिज खाली भयो। ए ल ओके, कुरा गर्दै गर्नुहोस्।
के भयो के भयो?
होइन फ्रिज खाली भयो अनुले, ल कुरा गर्नुहोस्, तपाईँहरू कुरा गर्नुहोस्।
अनुको फ्रिज यसो गर्ने, यसो गर्नु, यसो हल्ला नगर्नु।
तिमी के गर भने अब अरू बेला त स्कुल जान्छौ होइन, शुक्रबार छिटो आउँछौ नि त होइन, शुक्रबार बेलुका नै चट्टसँगले सब्जी चाहिँ 4-5 दिन पुग्ने गरी साग सब्जी होइन, टमाटर खोर्सानी होइन, त्यो चाहिँ फ्रिजमा बिग्रिँदैन नि त होइन।
यो सुटुक्कै दिँदैछौँ है, सुटुक्कै दिँदैछौँ। यो पनि भत्केछ, यो पनि बनाएको छैन, यो धारा पनि भत्किएको छ दर्शकवृन्द, यो धारा पनि यो
अनि अरू के के चाहिन्छ होइन, गोली के के हुन्छ त्यसलाई ल्याएर स्टोर गरिराख्नु अर्को शुक्रबारसम्म पुग्नलाई
यो
बनाउनु पर्छ।
होइन।
बनाउनु पर्छ अब यो मान्छे लगाएर होइन।
चामल त अलरेडी हुन्छ, पकाउने खाने न त हो है।
कोलगेट पनि सकेछ बिचरा,
अनि त्यसपछि अब अन्डाहरू पनि ल्याएर
कोलगेट सकेछ।
यिनीहरूको ब्याजको पैसा आउँछ होइन, त्यतिखेर सबै
राखिराख्नु होइन। चाहिँ
हो, अब
किनिदिनुपर्छ।
त्यहाँनिर
हामी एकचोटि ब्याजको पैसाले चाहिँ हामी लिएर आइदिँदैछौँ, के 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 के
पानीहरू त राखिराख्नु भएको रहेछ होइन,
नानी यो
हुन्छ भनेर।
पानीहरू पनि अलिक सफा राख्नु होइन।
उठाउनु उठाउनु
हो त्यसो गर्नु, हप्ताको एकचोटि फ्राइडे चाहिँ सपिङ गर्नु होइन, शुक्रबार त अलिक छिटो आउनुहुन्छ नि त। अनि शनिबार चाहिँ भाइ बहिनीको सबैको कपडाहरू धुनु होइन, एक हप्तै चाहिँ नधोई राख्ने चाहिँ होइन, दिनकै बेलुका त धुनै पर्छ होइन, तैपनि शनिबार चाहिँ सबै फ्रेस हुनु, अझै राम्रो हुनु होइन, त्यो गर्नु।
हामीले
एउटा सेड्युल हुन्छ नि, त्यसलाई समय तालिका भन्छ क्या नेपालीमा, त्यो रुटिन भन्छ नि, रुटिन,
यो
यो भएन।
हो त्यो रुटिन चाहिँ गर्नु है।
अनि
किनभने अब सबैजना स्कुल जान्छौँ आउँछौँ, स्कुल जान्छौँ आउँछौँ होइन, हो त्यो चाहिँ गर्नुपर्छ है। यो के हो यो?
के के ल्याइदियो, कसले के के ल्याइदियो, तर हामीले चाहिँ यस्तो ल्याइदियो क्या टक्क।
फ्रिज खाली भयो होइन।
फ्रिज खाली, कोला, स्याउ, जेरी, अग्रम बग्रम, खै अग्रम बग्रम यस्तै ल्याइदियौँ हामीले।
अग्रम बग्रम ल है ल,
कसले के के ल्याइदियो लु भन? सुरुमा आउनेले के ल्याइदियो,
केही पनि ल्याइदिएन,
दोस्रोमा आउनेले के ल्याइदियो, तेस्रोमा आउनेले ल्याइदिएको।
केही पनि ल्याइदिएन, यो हामी सबै ल्याइदिएको यो। ल ल यो उता राख्नु राख्नु, यो कान्छाले राख्छ यहाँ।
ल ल यो अनुलाई एकैछिन, ल अनुले ल यो कसो के के
यो जेरीहरू
त्यो एप्पलहरू चाहिँ,
मिलाएर त्यो कुखुराहरू
खानु है,
एप्पलहरू जेरीहरू चाहिँ त्यहाँ फ्रिजमा राख्दा हुन्छ होइन। मैले के भने एकदम इम्पोर्टेन्ट कुरा है यो चाहिँ, शुक्रबार चाहिँ तपाईँले सपिङ गर्नु होइन, अरू बेला नगर्दा पनि भयो, अरू बेला फाटोफुटो मासु खानु मन लाग्यो ल्याउँदा पनि भयो होइन, नभए मासुलाई पनि त्यो डीमा राखेर चाहिँ राख्न सकिन्छ, 2-3 दिन पनि केही बिग्रिँदैन त्यहाँ त।
होइन, उता स्कुल छ कि खेप सर, स्कुलदेखि आउँदाखेरि 20 रुपियाँ 50 रुपियाँ 100 को सब्जी लिएर आउँदा भइगयो नि त।
ल्याउनु। अनि पैसा, अनि त्यहाँदेखि पैसा चाहिँ होइन, पैसा तिर्ने बेलामा चाहिँ श्याम सरलाई
अहिले फ्रिजै खाली छ, 4-5 दिन पर्दैन।
त्यो बात्ती राख, माथि राख, हो त्यहाँ हो त्यहाँ होइन, त्यत्तिकै राख,
टक्क फोन गर्नु। आज त अनलाइनको जमाना पनि छ, श्याम सरले अनलाइन पनि पे गरिदिनुहुन्छ श्याम ठुलो बुवाले होइन,
हो,
प्लास्टिक
नभए श्याम ठुलो बुवाकोमा गएर पैसा मागेर ल्याउँदा पनि हुन्छ है।
सबै प्लास्टिक अलग अलग हो, त्यसो
ओके, अप्ठ्यारो केही छ? छैन नि होइन? ल हो त्यसो गर्नु ल।
त्यत्तिकै राख्नु। अरू खाने र खानु ल्याउन एक एकवटा ल्याउ
ओके, अनि तपाईँको कोठा पनि हेर्नु छ क्या, खै मै उसको कोठा चाहिँ राम्रो बनाएर ल।
सानो
उयो के हो, कहिले पोखाएको? भर्खरै पोख्यो कि क्या हो?
होला भाइले पखाइदियो होला, अङ्कलको छोरा।
ए भर्खरै पोखाएछ।
त्यो इङ्क त्यो मसी पोखेछ त्यो।
अँ
अनि पहिलो कुरा चाहिँ त्यो किचन चाहिँ ल अनु प्लिज, त्यो हेर्नु त, त्यो कुखुरा पाल्ने होइन नि त्यो किचनमा, त्यो कुखुरा पाल्ने हो त किचनमा।
त्यो कुखुरा कहाँदेखि ल्याएको?
हेर्नु त त्यो सब्जी राख्नेमा देख्नुभयो?
होइन। अब कुखुराको खोर बनाइदिनुपर्छ कि
यहाँ कुखुरा पऱ्यो यहाँ
त्यस्तो नि हुन्छ
हाम्रो ब्याजको पैसा आउँछ नानीहरूको, ब्याजको पैसा चाहिँ कति आउँछ आएन भने हामी अब
बाफ्रे।
यहाँ त्यो कुर्सी त्यो
सर पनि हुनुहुन्छ, सर हाम्रो श्याम सरले बनाइदिनुहुन्छ होइन, के कति लाग्छ।
हो, बरु केही लाग्छ कसो लाग्छ, त्यो सानो सानो बनाउनु पर्छ।
अनि ओ साँच्चै कान्छी र साइलीलाई खुर्सानी रोप्नु भनेको थियो, के गर्यो?
खोर्सानी त रोपेको छैन, भिन्डीहरू चाहिँ रोपेका छन्।
त्यहाँ माटो भरेको छ,
यहाँ त होइन, यहाँ त अघि सारेको छौँ होइन भिन्डीहरू, अब खोर्सानी पनि रोप्ने बिउ मागेको छु मैले।
माटो भर्नु भनेको ठाउँमा ल हेर, आइसले बाँडिसक्यो खानेकुराहरू।
ल टक्क त्यो ज्ञानी त्यसलाई अरू बाँकी चाहिँ आयुष, बाँकी चाहिँ धोएर खाने टक्क है, यिनीहरू धोएर खाने। यो धुने धुने यहाँ धुने, यहाँ फेरि धुने, त्यो खसेको होइन, ए फाल्दो रहेछ,
फेरि फेरि भरेको किन दुई दुईवटा खाएको? त्यो दुईवटा हो,
ए हो रहेछ, त्यो ठिकै छ, दुइटा अरूले पुग्छ त्यहाँ छ।
दिदीलाई चाहिँ खै राखिदिएको छ। ए पुग्छ होला,
ल खाइदियो हुन्छ। ल ओके दर्शकवृन्द, हामी अनुको घरमा अनुको फलअपमा आएको छौँ। अनुको ठिकै छ, तर यो अलिकति यसले चाहिँ अलिकति खल्लोपना बनायो, सब्जीहरू राख्नेमा बिचरा केही छैन। यो चप्पल कसको आयुष? त्यो चप्पल बाहिर राख, त्यो चप्पल यहाँ हुँदैन, राख होइन।
सफा इमिडिएटली गर्नुपर्छ है।
यो तुरुन्तै यो अहिले हामी हुँदा हुँदै सफा गर्नुपर्छ, यो भएन। यो खोलसोल कहाँ गयो?
यो चुल्हा सफा गरेको छैन, यता यो के छ, यो धन्दाहरू सफा गर्नु पर्यो।
यो धन्दा, यो कपडा, यो के हो यो? यो बाफ्रे।
भएन। हुन त अब यो नानीहरू नै छ होइन, सानो नानीहरू छ, त्यही भएर धेरै कुरा सिकाउनु पर्ने पनि छ।
ल
त्यही भएर पनि हो हामीले सिकाउनु पर्छ होइन, अब बच्चाहरू नै हो यिनीहरू, त्यही भएर पनि हामीले सिकाउनु पर्ने अवस्था भएको।
किनभने हो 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 यो सुली सुली छ, यो सुली सुली
अब नत्र त यिनीहरूलाई ठुलो ठुलो हुँदा त त्यत्तिकै पनि अब गाली गरेर हो कि उयो गर्नु मिल्थ्यो होला।
मिल्थ्यो।
र धेरै कामहरू अझै बाँकी छ है अध्यक्षजी।
बाँकी छ। अब हामीसँग कुखुराको खोर अलिकति बनाउँ होइन, बनाइदिउँ अनि ल ओके, ल ओके हुन्छ।
म गरिसकेँ।
अहिलेलाई हाम्रो कुरा यति राखौँ।
हस्, म अलिकति जोड्छु ल यहाँ, अलिकति म यो माइक ताने।
हस् ल ओके, ल ल ओके।
र दर्शकबिन, मैले के भन्दै थिएँ भने यो नानीहरू एकदम सानो बच्चा छ, ठुलो सबभन्दा ठुलो अनु हो, मात्र 14 वर्ष पुगेको छिन्, अहिले 15 वर्ष लाग्यो भर्खरै, वर्षले 15, सायद उमेरले अलिक नपुगेको होला। र यी नानीहरूको आमा बुवा छैनन् अहिले, सम्पूर्ण रेखदेख हाम्रो चाहिँ श्याम सर, अब उहाँको हजुरआमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, तर उहाँहरूलाई गरिबीले गर्दाखेरि अशिक्षा छ, अशिक्षाले गर्दाखेरि उहाँहरूको नैतिकता छैन। नैतिकता नै हामीले सबभन्दा मेन इम्पोर्टेन्ट सिकाउनु पर्ने हुन्छ। नैतिकतामा मानवताहरू जोडिन्छ, सरसफाइहरू जोडिन्छ, व्यवहारहरू जोडिन्छ होइन। त्यही भएर हामीले यी नानीहरूलाई विशेष गरेर फोकस गर्नुपर्ने हुन्छ र हामी बेला बेलामा चेक गर्न आउँछौँ। दर्शक, आज पनि हामी कविता तामाङ जो धेरै पहिलादेखि हामीलाई चाहिँ सम्पर्क गरिरहनु भएको थियो, हामी विशेष कामले हाम्रो अध्यक्षज्यूहरू, हाम्रो सहकर्मी टिमहरू चाहिँ इन्डिया जानुभएको कारणले हामी आएनौँ। तर हाम्रो श्याम सर जो समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ भिडियो उठाएर पनि अहिलेसम्म करिब करिब 1,65,000 चाहिँ रकम, सहयोग रकम सङ्कलन गरिसक्नु भएको छ कविता तामाङको लागि। र आज विशेष गरेर नेपालटार आउनुको कारण चाहिँ आज मिनाको लागि पनि नेपालटारमा चाहिँ अलिकति सहयोग रकम 27,500 जति सहयोग रकम यहाँ नेपालटारवासीले उठाउनु भएको रहेछ। त्यही रकम चाहिँ उनको उपचारको लागि भनेर उहाँहरूले रकम सङ्कलन गर्नुभएको रहेछ। त्यही भएर हामी त्यो रकम लिनु पनि आएका थियौँ। साथै यहाँ आउँदा आउँदै हामीले जसलाई चाहिँ उद्धार गरेका थियौँ, अनु नानी, अनु, आयुष र युनिसा, जसलाई हामीले मान्छे बनाउनको लागि तत्पर परेका छौँ। विशेष गरेर उनीहरूको पनि के हुँदैछ त, कस्तो हुँदैछ भनेर धेरै दर्शकहरूले सोध्नुहुन्छ, तपाईँहरू त्यहाँ जानुहोला, कस्तो छन् ती नानीहरू हेर्नुहोला भन्नुहुन्छ। हामीलाई भन्नु त धेरै, अब हामीले समीर सनमदेखि नै गरिरहेछौँ, उहाँहरूलाई पनि हेर्न जानु भन्नुहुन्छ, उहाँहरू लमजुङमा हुनुहुन्छ। हामी विशेष कुनै काम परेछ भने त्यहाँ पनि जाउँला, तर विशेष गरेर अहिले यहाँ नेपालटारमा आएको कारणले चाहिँ हामीले अनुहरूको पनि हेरिहाल्यौँ कस्तो छ भन्ने कुरा। अब उनीहरू सानै छन्, उनीहरूको अवस्था एकदम उयो नै छ, नानीहरू भएको कारणले उनीहरूले चाहिँ केही जान्दैन, उनीहरूलाई अराउने खटाउने पनि छैन। उहाँहरूको बाजे बोजू त्यस्तै हालतमा हुनुहुन्छ, तपाईँलाई थाहा नै छ, हामीले परिस्थितिहरू देखाएकै हो। र काका काकीको पनि त्यही हालत छ। अब उनीहरूले सायद अब नानीहरू चकचके छ, मान्दैन होला, टेर्दैन होला, त्यही भएर भन्दा पनि सुन्दैन होला। त्यही भएर अब हामी कहिलेकाहीँ आउँदाखेरि चाहिँ हामीले जे देख्छौँ त्यो देखाउँछौँ पनि र यिनीहरूलाई अराउँछौँ पनि क्या, त्यही भएको छ। अहिले अराउने क्रममा चाहिँ हामी छौँ। र आयुष यता आउनु, मेन आयुषको एउटा प्रब्लम छ, त्यो राखेर आउनु, पानी दिएर आउनु। आयुष कम here. यो अनुको भाइ फटा अरे हो, यो के खाएको पहिला खाइसक्यो। अनि म तिमीलाई एउटा कुरा सोध्छु, बोर्डिङ तिमी जाँदैनौ अरे हो?
दादा एक दिन जान्छ, एक दिन
यता आउनु त, हाम्रो छोरी यहाँ युनिसाले भनेको के के हुन्छ अरे?
दादा एक दिन जान्छ, एक दिन जाँदैन, घरि दुई दिन जान्छ, घरि दुई दिन जाँदैन।
Okay, let me explain why
गइरहेको
गइरहेको छु, तर हिजो चाहिँ अस्ति बेलुकाखेरि लुगा धुने भनेर दिदीले धोइदिने भनेर मैले भिजाएँ, लास्टमा दिदीले धोइदिने थिएँ।
हो।
अनि
अनि दुई जोड लुगा छैन,
त्यही त दुई दुईरै भिजाएको क्या,
दुई जोडै भिजाएको?
मेरो त सुक्छ मात्र, पेन्ट त मेरो सबै हुन्छ।
सबै भिजाएको, सबै धोएर सुकाएको मैले।
अनि त्यस्तो किन दिनै दिनै किन नधुको? आज लाएर गएको लुगा आज धुने।
म त हिजो लगाएको लुगा हिजो धोएको सुकेछ, अनि राखेको।
बहिनीले धुँदा हुन्छ भने आयुषले किन नधुने?
धुन्छु होइन, म दिदीले धोइदिने भनेर मैले नधोएँ होइन, दिदीले धोएँ।
म त आफै धुन्छु त,
लास्टमा म आफ्नो खेल्न गएँ, लास्टमा दिदीले पनि धोइदिनु थियो
म त एक धुन्छु।
दिदीले पनि धुँदैन। दिदी चाहिँ कहाँ गयो?
त्यहाँदेखि घरमा बसेको
होइन, कहाँ गएको थियो, किन नधुको? अनु के गर्दैछ? ठिक छ, म अनुसँग पनि कुराकानी गर्छु, अनुसँग पनि म कुराकानी गर्छु।
एक मिनट आउँदा आउनु यता,
आयुषले पनि धुन सक्छ कि सक्दैन? लुगा
सक्छु
यहाँभित्र
धुनु सक्छ?
सक्छु।
अनु लुगा उसको किन नधुनेको?
भाइको
कसको?
स्कुल एक दिन जान्छ एक दिन जाँदैन किन?
स्कुल लुगा, स्कुल लुगा।
मैले अस्ति होइन लुगा भिजाइदिएको होइन, सरफसँग भिजाइदिएको, अनि आफैले धुन्छु भनेको थियो, अनि आफैले धुन्छु भनेको थियो, अनि मैले बहिनीको धोइदिएँ होइन, उसको चाहिँ धोइदिएको थिइनँ। अनि त्यहाँदेखिको आफैले धुन्छु भनेको धुन्छ होला नि त भनेर मैले छोडिदिएको थिएँ।
म अनुलाई धुन, अनि उसले अनुले धुन थाल्यो, बहिनीको थाल्यो भने मेरो थालेको जस्तो लाग्यो।
अनि नखेलिकन बल खेल्न गएछ।
अनि मैले पनि दिदीले धोइदियो भनेको।
अब आइन्दादेखि लुगाको कारणले बोर्डिङ नजाने होइन, बुझ्यौ? एभ्रिडे लुगा धुने, एभ्रिडे बोर्डिङबाट आइपुग्ने बित्तिकै लुगा धुने, ओके? नत्र कान तानेर यो अहिले यतिको ठाडो छ यहाँ हेर्नु कान, यो तानेर यहाँ पुऱ्याइदिनु।
कसले के गरेको थियो?
ठिक छ अनु, अनु
अस्ति त मलाई सर हेर्नु स्कुलमै सोद्धा पनि हुन्छ, टाइफाइड भएको थियो, म भवन गएको थिएँ दबाई लिन, सरहरू पनि आउनुभएको रहेछ होइन, त्यहाँ स्कुलबाट कापीहरू बुझाउनु हुँदो रहेछ नि त, सरहरू पनि नडराएर आउनुभएको थियो, किन स्कुल नआएको भनेको, सर म टाइफाइड भएर नआएको स्कुल, दबाई पनि लिएर आएको छु भनेर देखाएको।
टाइफाइड भएको थियो
यस्तोमा ऊ भएको टन्सिल भएको थियो, जचाउन गएको।
टन्सिल चाहिँ। अनि दिदी बिरामी हुँदाखेरि सघाउनु पर्छ कि पर्दैन? सघाउँछ भाइले? बल खेल्नु जान्छ?
कहिले काहीँ त अनि जान पाउँदैन होइन।
ल मिलेर अबदेखि मिलेर
अबदेखि चाहिँ मिलेर गर्ने, यो अलिक भएन, दिदीलाई सघाउनु पर्छ है। बहिनी त सानो छ, बहिनीले गर्ने होइन, अब दिदी पछाडि तिमी हो।
बहिनी पनि थोरै छुच्ची छैन, स्कुलमा पनि गाली गरेको गरे होइन मलाई त्यत्रो।
छुच्ची त छ त सानो नानी, गुडिया सानो नानी छ, अब ऊ त त्यस्तै हो नि। अब उसलाई त के भन्नु त, मेन कुरो आयुषले गर्ने।
आफूभन्दा सानो
अब दिदीले भ्याएन भने आयुषले गर्ने, ओके? दिदी पछाडिको ठुलो मान्छे आयुष हो है। अनि यहाँ अनुले पनि धेरै कुरा है यहाँ सफाहरू गरेको रहेन रहेछ। अनु नानी एकदम सफा
हजुर,
त्यो
गर्नुपर्छ है, बसेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। खाली टाइम पाउने बित्तिकै सफा गर्ने ल, लुगा धुने, उयो गर्ने, उयो सबै गर्ने।
यो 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 बाहिर निकालेर अहिले
अब हामी अब तपाईँहरूको लागि नै होइन हामी कुखुराको खोर बनाइदिन्छौँ।
त्यो आमा घरमा राख्नुपर्छ ल अबदेखि कुरा। होइन, खुर नबनाउन्जेल चाहिँ राख्नु पर्ला आमा।
ए डोको छ, डोको छ आमाकोमा?
अँ,
ए लु, डोको छैन भने
मिलाएर राख्नुपर्छ,
यहाँनिर भएन।
हामी त्यहाँनिर पछाडि एउटा खोर बनाइदिन्छौँ होइन। अस्ति नै बनाउने योजना थियो तर भएन, अब खोर बनाइदिन्छौँ।
खाइदिइहाल्छ
कुखुरा कतिवटा पाल्ने पाल्नु होइन।
हामी त पाल्नु फाल्दै पाल्नु।
अनि यहाँ खुर्सानीहरू रोपेन रोपेन?
ए, रोपेको
माटोहरू ल्याउनु रोपेको छ?
खोर्सानीको बिउ नै पाइँदैन, खोर्सानीको बिउ
पाएन?
खोर्सानीको चाहिँ बिउ किनेको थिइनँ, ऊ गोलभेडा अनि अर्को
बजारमा पाउँदैन?
चिप्लिने।
के अरे भेन्डी चाहिँ
के के पाउँछ हप्तामा 1000 2000 रुपियाँ लिने श्याम सरसँग बजारबाट लिएर यहाँ चाहिने सबै सामानहरू राख्ने है।
अनि मेरो बर्थडे आयो त सर।
खुर्सानी अरू जे जे फ्रिजमा राख्नुपर्ने चिजहरू हो, गोलभेडा टमाटरहरू हुन्छ होइन, जे जे छ सब्जीहरू लिएर फ्रिजमा राख्ने एक हप्ताको लागि है। के बार लाग्छ बजार?
जुनबार पनि लाग्छ।
जुन बार पनि लाग्छ होइन। बजार लाग्यो भने चाहिँ अलिक सस्तो पाउँछ नि त।
शुक्रबार चाहिँ बजार जानु।
शुक्रबार चाहिँ लाग्छ, अलिक बढी मान्छेहरू आऊ जाऊ
शुक्रबार होइन शनिबार चाहिँ अलि बढी मान्छे आउँछ।
हो हो हो। त्यसो भए त्यो बेला चाहिँ सब्जी किन्नु अलिक सस्तो पनि पर्छ है।
सरहरू शुक्रबार चाहिँ बिदा
अनि आफै पनि रोप्ने कोसिस गर्नुपर्छ। कता कता हुन्छ, गमलामा हुन्छ, गमलामा पानी लगाएको छैन, फ्लोरहरू फोहोर छ है।
खोइ यो त पोसा लाग्यो।
अनि छुट्टीमा अब हामी कुन दिन छड्के आन्छौँ, अब चाहिँ गाली गर्ने गरी आउने हामी।
हस्,
आज त यसो पसेको मात्र है।
यस्तो हुँदैन। बस्दै भएन। ल ठिकै छ, एनिवे मिलेर
ल मिलेर गर्नु ल। अब हामी जान्छौँ ल।
मेरो बर्थडे आयो त असार 25।
कहिले बर्थडे?
यस्तो थोरै यस्तोमा कुखुरा पाल्नेको बर्थडे हुँदैन, यस्तोमा कुखुरा पाल्नेको बर्थडे हुन्छ।
असार 25 गते। ओके। अब यस्तो बर्थडे हुँदैन, यस्तो बर्थडे हुँदैन। सफा गर्नु पर्यो, मान्नु पर्यो दिदीले भनेको कुरा, दिदीलाई सघाउनु पर्यो।
अब अर्कोचोटि आउँदाखेरि कस्तो हुन्छ अनि हामीलाई थाहा हुन्छ।
अब
बर्थडे भनेको चित्त बुझ्नुपर्छ, हाम्रो पनि मन राख्नुपर्छ, सहयोग गर्नेहरूको सहयोगी मनहरूलाई पनि राम्रो बनाउनु पर्छ, त्यस्तो हुन्छ।
ठुलो बाला भर्नु पर्नेछ। ठुलो बाला घर बस्ने लुगा किन्न पर्छ।
अरू यो तुरुन्तै भोलि बिहान म 5 बजे म यहाँ, हामी यहीँ स्यामसङकोमा सोध्छौँ, हामी 5 बजे आउँछौँ, यो 5 बजे यो देख्नु भएन हामीले।
स्कुल कति बजे लाग्छ?
9 बजे।
9 बजे। ल बिहानै उठेर सबैजना मिलेर सफा गर्ने ल।
हस्।
ल दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो अनु र भाइ बहिनीको अवस्था यस्तै छ। हामीले उहाँहरूलाई अब खानेकुराहरू पनि ल्याइदिन्छौँ, खानु ल। स्याउहरू छ, जुलपीहरू छ है भन्दै म बिक लिम्बू लगायत हाम्रो अध्यक्षज्यू सहकर्मी मित्र रवि किरण लिम्बूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।